ल सम्धे यतै हेर्नु ल, खाना हान्नु ल।
भयो, खाना खाएको
छिटो अच्छा, खाना खाने बेलै त हो नि ल दाइ। अनि यस्तै त हो नि होइन, विदेशको हालखबर। अब विदेशी जिन्दगी चाहिँ यस्तै रहेछ।
बसौँ बसौँ।
ल।
बैठो।
हान्नु हान्नु ढङ्ग पारामा।
खाना हो गया?
नेपाली पारामा।
कुछ नहीं।
राति है गलेर आएको बेलामा गलेको दाल भने जस्तै अब खाइन्छ खाना चाहिँ।
हजुर।
सुक्खाको खाना यही हो, रातिको, दिउँसोको भनेको दुःखको खाना।
अब सुत्नुपर्छ झ्याम्मैसँग भने 3-4 घन्टा।
हजुर, त्यहाँबाट फेरि भोलि बिहान ड्युटी छ है।
त्यहाँ सरकारी
त्यहाँबाट सरकारी जागिर।
के गर्नु अब, परदेशी जिन्दगी यस्तै त हो नि।
यस्तै हो परदेशी जिन्दगी।
थाल अलिकति च्याती च्याती झर्के थाल।
त्यो सुरुमै किन्ने बेलामा च्यातेकै पऱ्यो कि त्यो थाल।
झर्के थाल यो च्यातिन्छ नि।
होइन।
गराइदियो नि त।
अस्ति भर्खर किनेको होइन, किन्ने बेलामा बुढोले राम्रोसँग हेरेन छ, पछि आएर यहाँ हेर्दा च्यातेको रहेछ थाल त।
अब
अस्ति भर्खर किनेको।
सजिलो भयो, झर्के थाल हो, काँचको थाल हो, पछि एक टुक्रा बेचेर एक टुक्रा राख्दा पनि भयो नि त।
अँ, त्यो पनि हो।
अब परदेशी जिन्दगी, परदेश नआउन्जेलसम्म परदेश आउँ लाग्ने, परदेश आएपछि यहाँको दुःख र खाना पकाएर खाँदा, घरमा बाबाआमालाई ठगेर खाँदा चाहिँ नहुँदो रहेछ।
यसलाई त 5 दिनको पुऱ्याउनु जस्तो लागिसक्यो मलाई त।
होइन?
सिद्धियो पनि नेपालबाट ल्याएको।
त्यस्तै रहेछ जिन्दगी।
माया लाग्छ।
कहिले दुःख कहिले सुख, सबभन्दा बुझ्ने भनेकै कि त श्रीमती कि त बाबाआमाले। अब त्यही पनि भएन भने अब आफन्तीले त बुझ्ने कुरै भएन, होइन? अब त्यही पनि मन मिल्ने मान्छेले बुझिदिए, त्यही कुरो सबभन्दा ठुलो हो कि होइन?
ल अब दाइको जाउँ त ल, राम्रो छोटो मिठो मनमा लाग्ने खालको। ल छोटो मिठो।
दुई दिनको जिन्दगानी एकअर्कालाई बुझेर चलाउँ। श्रीमान श्रीमती भनेको आगोको पराल, कहिले ऊ पानी कहिले ऊ आगो हुनुपर्छ, होइन?
होइन हौ साथी।
अब त्यस्तै छ जिन्दगानी।
हजुर।
अब खानु पर्यो ग्याम
ल ल, हान्नु तपाईँहरू। म त फेरि भिडियोवाला हो नि त, म त फेरि क्यामेराम्यान हो। ल दाइ, हान्नु ल।
अब
हान्नु, तपाईँको पनि एउटा छोटो मिठो लाइन हान्नु त ल।
जिन्दगीको दुःख सुख भनेको लाइन हान्नु। अब भाइले हान्यो, दाइको पाला।
प्रत्यक्ष प्रसारण त केही गर्ने है।
हजुर।
हाल अहिले बसाइ अब बहराइनतिर छ।
हजुर।
होइन, स्वदेश भनौँ या विदेश भनौँ, स्वदेशभन्दा अब अलिकति टाढै छु। र पनि यहाँ आएर भाइहरूको रुममा आएर खाना खाएर यसो नेपालीसँग गफ गर्नु पाउँदा धेरै खुसी, आफूमा एकदम आक्रोश भइरहेछ।
त्यो पनि हो।
योभन्दा अगाडि अब अरू नै देशकोसँग बसिरहेको थिएँ, त्यहाँनिर आफ्नो ल्याङ्ग्वेजमा नमिलेको कारणले गर्दाखेरि नि यो खाना म के खाएँ त्यो पनि मलाई त्यति साह्रो मेन्टेन नहुने क्या, त्यस्तो भइरहेको थियो। घर चाहिँ पूर्व इलाम है। अब इलामे सहर चियाबारी राम्रो, त्यही पऱ्यो घर हाम्रो। कसकी हो छोरी पातली मरी लैजाने आँट हाम्रो। इलामे सहर चियाबारी राम्रो, त्यही पऱ्यो घर हाम्रो। कसकी हो छोरी पातली मरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। धन्यवाद। यति भन्दै भाइसँग भेटेकोमा धेरै धेरै धन्यवाद। र अलिकति खास मेरो ठन्डा हुन्छ, यस्तो भएन चाहिँ म खानापट्टि लागेँ है त।
खाँदै नि अनि यसो गफ दिँदै नि गर्नु न। खाँदै
अर्को भिडियोमा पनि उपस्थित हुन्छु भन्नु नि त दाइ।
त्यस्तो फेरि पनि, फेरि पनि, फेरि पनि आउन सकिन्छ। हाम्रो जमघट भइरहने अवस्था भइरहेछ, हामी नजिकै नै छौँ। भएसम्म हामी एउटै रुममा एडजस्ट भएर बस्यौँ भने फेरि पनि मेरो पनि छ, अब युट्युब च्यानल छ, फेसबुक छ, वाट्सएप छ, टिकटक छ, होइन?
हजुर।
अब भाइकोमा म एडजस्ट गर्छु, त्यहाँ उहाँ भाइसँग भयो कि त्यहाँबाट मलाई पनि यसो खोजी गरेर सबैजनाले मलाई पनि यसो लाइक सेयर यताउता गर्नुभयो भने तपाईँहरूलाई पनि फेरि म एकदम ब्याकबाट रिपिट आउनेछु।
त्यो पनि हो। हजुर।
अब यो
हाम्रो खाना चाहिँ यस्तै हो, यस्तो छ हाम्रो।
दुखीको खाना यस्तै हो।
विदेश आउने सबैजना दुखी नै हो, होइन?
हामी सम्पूर्ण म भन्न चाहन्छु कि हामी घर छोडेर हिँड्नु भनेको हामीसँग इनफ नभएर हो, नपुगेर हो।
सुखीले को आउने हो? त्यो पनि हो।
हामीले नपुगेर आएको।
हो।
पुगेको थियो भने त हामी किन आउँथ्यौँ? हामी पनि एपाचीहरू चढेर ए नेपालमा घुम्थ्यौँ नि त।
राइट, राइट।
त्यो होइन नि, रहर छैन, रहर छ, बाध्यता, आर्थिक अवस्था, देशको अवस्था, पढाइ लेखाइ अब छ या छैन, त्यो क्यापेसिटी हामीसँग छ।
आफ्नो क्षमता।
तर कुनै हामीले अवसर अब प्राप्त गर्न सकिरहेको छैनौँ।
अब अब देशले अवसर अब नगरेपछि अब हामी के गर्ने?
सबभन्दा महत्व
अवसर र भ्याकेन्सी नभएको पनि होइन नेपालमा।
सबभन्दा महत्त्वपूर्ण भनेको देशको
भएको। के छ भन्नुहुन्छ भने तपाईँ जसको अलिक सोर्स फोर्स छ, उसले जति
त्यस्तो सोर्स फोर्स जोसँग पैसा छ।
मात्रै उसले पास गरेछ भने नि +2 ग्रेजुएट गरेको निकालेर पनि उसले जागिर खाएको अवस्था छ त्यहाँनिर। हामी निम्न तहको मान्छेले त दुःख गरेर माथि गएको छौँ, तर हाम्रो कुनै भ्याकेन्सी नपाएको अवस्थामा अहिले यहाँ आएर हामीले यो खालको दुःख गर्नु परेको छ।
हाम्रो सब्जी यही हो।
ल हेर्नुहोस्, आफै पकाएर खाएको भात ल।
सब्जी यही हो।
एकदमसँग।
अब आलु हो कि मासु हो?
घरमा थियो भने त अब यसलाई अलिकति पर राखेर के हो यो भन्ने एउटा क्वेसन आउँथ्यो, तर यहाँनिर के हो होइन, हो धन्यवाद अघि बनाएको भन्ने यो खालको आन्सर आउँछ। त्यही पनि त्यसमै अब मिलिजुली गरेर बुझौँ नि यसलाई होइन, समग्रमा चाहिँ बुझ्ने कोसिस गरौँ सबैजनाले। त्यही भन्छु, यो हेरेर पनि आउँदा घर छोड्दा र आफ्नो घरबाट बाहिर म हिँडेँ भन्दाखेरि म को हो, म कहाँ छु, म कस्तो ठाउँमा गएँ भन्ने यथार्थ कुरा बुझेर हिँड्नु चाहिँ सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु।
त्यो पनि हो, ठिकै हो। ल धन्यवाद सबैजनालाई। आज यस्तै हो हाम्रो चाहिँ बसाइ।
बसाइ यस्तै छ, दुःख सुख।
बाख्राको खोर जस्तै छ, दुःख सुख।
नआउँ भने घर भात खुवाउने कसरी, आउँ भने फर्केर जाने कसरी भन्ने जस्तै छ।